केही कुरा बोल्न छ कि सन्दीप सर? हामी चाहिँ अहिले काठमाडौँबाट हेटौडाको बाटो भएर घर फर्किँदैछौँ होइन त। अनि फर्किने क्रममा अलिक बाटो पनि अलिकति साँग्रो छ, एउटा यो मेमोरेबल कुरा पनि हुन्छ क्या सन्दीप सर होइन त पछिसम्ममा। सो हामीले पनि थोरै केही भिडियो गरिरहेका छौँ।
त अहिले नफाल्न, ऊ त्यो डाँडाको पुल हेर्नु लामो छ। त्यही हो पुल भनेको, अस्ति न सबभन्दा हाइटको पुल भनेको त्यही हो।
कसले बनाएको, कसले बनाएको भन्नुभयो?
हजुर, त्यो सन्दीप विक्रम शाहले बनाउनु भएको त्यो चाहिँ पुल। सन्दीप भने चाहिँ नि मै हो,
सन्दीपले चाहिँ होइन, सञ्जीव होइन त,
होइन सन्दीप।
सन्दीप चाहिँ हो तर विक्रम शाह होइन, हाम्रो चाहिँ आचार्य सन्दीप
चाहिँ रमाइलो चाहिँ लाग्यो यार, अर्कै छुट्टै टेन्सन फ्री भइरहेको के
पक्कै पनि टेन्सन फ्री, बाटो पनि अलिकति हुन्छ नि, साथीहरू पनि त्यस्तै होइन, अलिकति खुसीको माहौल चाहिँ अलिकति हुन्छ नि, अलि युरोपले पोर्चुगलले पनि अलिकति केही कुरा जिस्क्यायो भन्दा भयो होइन त।
सिकायो।
पक्कै पनि होइन, अब जिस्क्याएको जस्तै बुझ्नु भयो।
यस्तै किसिमको खेतीहरू पनि हेऱ्यौँ होइन, टमाटर खेती हेऱ्यौँ, स्ट्रबेरी खेती चाहिँ हेर्न पाइएन।
पाइयो भनेर बाटोमा हेरेको कुराहरू बनाएर गराइराखेको थियो होइन त। सो अलिकति चिसो पनि मौसम, सो अलिकति चाहिँ अलिक पोर्चुगल चाहिँ हो कि जस्तो भान पनि भयो, किनभने अलिकति कुहिरो धेरै यहाँ पनि देख्न सकिन्छ पोर्चुगलमा जस्तै खेती होइन त।
यो पोर्चुगलमा चाहिँ भिडियो नै हो अहिलेसम्म।
एकदम भिडियो।
अघि काँक्रो खाएको खुर्सानी खाएको अहिले पो आँखा पोलेको त्यो आँखा
ए भनेपछि सन्दीप सरलाई अलिकति पाहाडतिरको काँक्रोले चाहिँ, पाहाडतिरको खुर्सानीले होइन त,
काँक्रोले पुललाई चाहिँ अलिक टाढाबाट ल्याउँ सर, यस्तो पुल बाटोमा पनि छ, पहिलो
ग्रिन कलरको छ, त्यो चाहिँ अलिकति डेन्जर नै मान्नुपर्छ होइन फलामको पुल होइन त।
यहाँ हामीले पहिलो जलविद्युत आयोजना देखेका थियौँ, यो चाहिँ दोस्रो जलविद्युत आयोजना हो। यो यहाँबाट पनि विद्युत विकास उत्पादन भइरहेको छ।
अब है सर नर्मल्ली हेर्दाखेरि चाहिँ यताको हुन्छ नि खेती चाहिँ के जस्तो लाग्छ सन्दीप सर? जस्तो कि मकै पनि टन्न देख्न सकिन्छ होइन त, घिरौँला मकैहरू पर्सी लगायतको अलिक
यो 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 कस्तो भन्दाखेरि यो पहाडी ठाउँ हो, पहाडी ठाउँमा मकै त यसै पनि भइहाल्छ होइन। अनि मकै बाहेक चाहिने विशेष गरी यताको मान्छेहरूले चाहिँ तरकारी खेतीलाई चाहिँ अलिकति जीविकोपार्जनको आर्थिक विकासको लागि चाहिने तरकारी खेती चाहिने राम्रोसँग गर्न जानेका छन् होइन, राम्रोसँग गर्छन्। तरकारी खेतीमा चाहिने काउली, काँक्रो होइन, अनि गोलभेडा, अनि गाजर, मुला, यस्तै यस्तै यो अफ सिजनमा पनि अहिले त गर्मीको मौसम हो होइन, मुला काउलीहरू त अलिक गाह्रै हुन्छ नि त हामीले पाउनलाई।
गोलभेडा होइन,
टमाटर त जुनै पनि सिजनमा पाउन सकिन्छ होइन, तर काउली काँक्रो भन्ने कुरो त उसमा विशेष गरी त गर्मी मौसममा पाइन्छ नि त। त्यो भएर चाहिँ नि यहाँनिर चिसो हुने भएको कारणले गर्दाखेरि खेती चाहिने तरकारी खेतीको लागि चाहिने एकदम राम्रो ठाउँ चाहिने मानिन्छ।
पक्कै पनि। र यो हुन्छ नि अलिकति एक वर्षमा सबैभन्दा धेरै चिसो हुने एरिया मध्ये यो पनि पर्छ होइन त,
एक वर्षमा सबभन्दा धेरै चिसो हुने भनेको
मतलब हुन्छ नि अलिक धेरै मौसमहरू धेरै महिना चाहिँ चिसोमै कटाउने जस्तो।
यो बाटोको भन्दाखेरि चाहिँ नि, यो बाटोको कुरा गर्दाखेरि यो बाटोको सबभन्दा हाइटको ठाउँ भनेको चाहिँ नि देउराली भन्ज्याङ भन्छ। देउराली भन्ज्याङ चाहिँ सबभन्दा हाइटको ठाउँ हो। त्यहाँ तपाईँले अघि पनि देख्नुभयो होला, त्यहाँ आफै बादल मजाले उडिरहेको होइन। त्यतिखेर।
र हामीले यहाँ देख्न सकिन्छ अलिकति धान खेती अलिकति फ्याट्टाफुट्टा होइन, जस्तो खोलाका छेउछेउमा पाइलाहरूमा पक्कै पनि यो प्रायः जसो फलामको नै रहेको छ होइन त। अब गाउँघर पहाडको लोकल होइन हाँस भन्ने होइन त। ए केरा खेतीलाई पनि अलिकति यहाँ धेरै प्राथमिकता रूपमा हेरिरहेको होइन सन्दीप सर? अलिकति हुन्छ, अलि माथितिर मैले थुप्रै देखेँ होइन।
केरा भने डाँडा काँडामा चाहिँ केरालाई बाटो त्यो एकचोटि फल्ने हो केरा त, सिजनेबल हो, एकचोटि फलेपछि निस्किँदैन।
हजुर।
जराबाट त्यसरी विकास
वा, यहाँ चाहिँ खोला रहेको छ, एकदमै पानी पनि बर्सिरहेको छ। सर हानिदिउँ न त, भिडियो गरिहालौँ।